मिडिया उद्यमी तथा व्यवसायी कैलाश सिरोहिया नागरिकता किर्तेमा पक्राउ परेपछि मुलुकको राजनीति तरंगित बनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सडकमा आन्दोलन चर्काउने घोषणा गरेको छ भने सत्ता पक्षले त्यसलाई नजरअन्दाज गरेको छ। सिरोहिया पक्राउ प्रकरणमा राजनीतिक दलका नेता मात्र नभई सामाजिक सञ्जालमा पक्ष विपक्षमा बहस र टीका टिप्पणी भइरहेको छ। तर सहकारीको रकम अपचलन प्रकरणले गरमाएको राजनीतिमा सिरोहिया पक्राउ प्रकरणले घिउ थप्ने काम गरेको छ। विपक्षी नेपाली काङ्ग्रेसका नेताहरूले सहकारीको रकम अपचलनमा मुछिएका गृहमन्त्री रवि लामिछानेले मिडियालाई तर्साउन खोजेको आरोप लगाउँदै देश निरङ्कुशता र अधिनायकवादतर्फ गइरहेको बताएका छन्। उनीहरूले संसदीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने चेतावनी पनि दिएका छन्।
उहाँमाथि जुन आरोपहरू लगाइएको छ त्यो आरोपहरू पनि त्यो निराधार हुन्, त्रुटिपूर्ण हुन् र साँच्चीकै भन्नुहुन्छ भनेदेखि नागरिकताको बारेमा सरकारले अहिलेदेखि होइन, यो पञ्चायती व्यवस्थादेखि अहिलेसम्म संविधानमा र कानुनमा पटक पटक तपाईँको संशोधन बनेको छ, निर्माण भएको छ। बरु त्यसको त्यो कानुनी त्रुटिको कारणले गर्दाखेरि र व्यवस्थापकीय त्रुटिको कारणले गर्दाखेरि ती रेकर्डहरू फरक फरक देखिएको छ। त्यो कृत्य हुँदै हुँदैन, उहाँ अपराधी हुँदै होइन र यो सबैको सरोकारको विषय हो। नेपालमा नागरिकताको सम्बन्धमा जस जसले आवाज उठाउनु भएको छ त्यो सबैको सरोकारको विषय हो। त्यसै कारणले म आज विशेष रूपमा उहाँसँगै भेट्न आएको छु र फर्किन्छु। र तपाईँहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपाली काङ्ग्रेस पार्टीले पनि हिजो बैठक गरेर निर्णय गरेको छ, भोलि शुक्रबार काठमाडौँमा प्रदर्शन गर्नेछ।
लेख्नुपर्नेछ, हामीहरूले बोल्नुपर्नेछ, किनभने देशमा कानुन छ। त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन? गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर छ। यसमा कुनै पनि दुविधा छैन।
यसैगरी सिरोहिया पक्राउप्रति निजी क्षेत्रका उद्योगी व्यवसायीले असन्तुष्टि व्यक्त गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिषद र नेपाल च्याम्बर अफ कमर्सले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै व्यवसायी सिरोहियालाई पक्राउ गर्नुले व्यवसायमाथिको मानमर्दन भएको बताएका छन्। सिरोहिया पक्राउ विषयमा सत्ता पक्षले सरकारको बचाउ गरेको छ। सत्ताको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिरोहिया पक्राउले सञ्चार क्षेत्रको हक नखोसिने बताउँदै रोइलो गर्न आवश्यक नरहेको बताउनु भएको छ।
एकजना मान्छे नागरिकताको विषय होला होइन, नागरिकताको विषय तपाईँले नक्कली नागरिकता बनाउनु भयो भएन त्यो बेग्लै कुरा होला। त्यो विषयमा छानबिन गर्दाखेरि प्रेस स्वतन्त्रता हनन भयो? कहाँबाट प्रेस स्वतन्त्रता हनन भयो?
होइन, यो जुन अहिले सरकारले
प्रेससँग के सम्बन्ध यसको?
सहकारीका बचतकर्ताको रकम हिनामिना र सिरोहिया पक्राउ प्रकरणमा सत्ता र प्रतिपक्ष विभाजित छन्। सहकारी प्रकरणमा विगत केही महिनादेखि संसदमा विरोध गर्दै अवरोध गर्दै आइरहेको काङ्ग्रेसले शुक्रबारदेखि सडक आन्दोलन थाल्ने भएको छ। यसले मुलुकको राजनीति थप अस्थिरतातर्फ जाने निश्चित छ भने आसन्न बजेट भाषण पनि प्रभावित हुने देखिएको छ। विपक्षी काङ्ग्रेसको अवरोधका कारण सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथिको बहस प्रभावित भइरहँदा सरकारले अध्यादेश मार्फत बजेट ल्याउन सक्ने विश्लेषण पनि भइरहेको छ। एपीवान टेलिभिजनका लागि किरण पौडेलको रिपोर्ट।